नेपालको झन्डा ढुट्टिएर ढुट्टिएर यस्तो भइसक्यो, तर कहाँ कहाँ ट्राभल गरिसक्यो नि यो झन्डाले यार। आमामामा, युएसको कस्तो कस्तो ठाउँमा आइसक्यो। सो अहिले चाहिँ म यो ब्लू रिज पार्कवेको हाइएस्ट पोइन्टमा आएको छु, 6053, that's highest point. Oh my God, यो पनि एकदम 1200 आरटी पनि सही सही उयो लाग्छ क्या, मोटरसाइकल लाग्छ मलाई गाइस होइन। एकदम मनपर्ने मोटरसाइकल हो यो पनि यार। यो ठक्कै परबाट हेर्दाखेरि लाली गुराँस जस्तै देखिन्थ्यो क्या, भरे नजिकमा गएर हेर्दाखेरि चाहिँ यस्तो दानाहरू रहेछ। परबाट हेर्दा त पुरा लाली गुराँस जस्तै फुलेको जस्तै देखिन्थ्यो। Hello, namaste and welcome back to the channel everybody. This is your Rider 6B AKH Habi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ day 3 of my motorcycle ride to Blue Ridge Parkway र टेल अफ the dragon होइन। टेल अफ the dragon finish भइसक्यो, ब्लू रिज पार्कवे गरेको छैन। अहिले स्टिल म नर्थ क्यारोलाइनाको शार्लटमै छु, साथीको घरबाट भर्खरै बाइकलाई कोल्ड स्टार्ट गरिसकेको छु। ब्रेकफास्ट सेकफास्ट पनि खाएँ मैले यहीँनिर। अब चाहिँ गियर्ड अप पनि भयो, रेडी टु लिभ होइन, ready to go. So what I'm gonna do is I'm gonna go 3 hours back towards Cherokee. अनि चेरोकीमा गएर अनि त्यहाँबाट ब्लू रिज पार्कवे पस्नु पऱ्यो। अनि त्यहाँबाट राइड गर्दै गर्दै let's see how far we can go. मैले चाहिँ साउथ एन्डबाट नर्थ एन्डसम्म फिनिस गर्ने एउटा कोसिस चाहिँ राखेको छु, but I'm not sure if that's gonna happen or not होइन। टाइम कन्सटेन्ट पनि छ मसँग, आज र भोलि मात्र छ होइन राइड गर्नलाई। पर्सि त म ब्याक होम हुनुपर्ने हुन्छ, त्यो भएर गो ब्याक होम जाने चाहिँ नि स्टार्ट गर्नुपर्ने हुन्छ। But other than that, Maya is looking fantastic होइन, she is doing great as usual. मायाको चाहिँ नि कोल्ड स्टार्ट गरिदिएको छु मजाले। सामानहरू लोड भइसक्यो, हेलमेट सेलमेट ready to go, everything is ready to go होइन, check and balance and good to go. अब भनेको चाहिँ यहाँ हाम्रो साथीलाई गुड बाई भन्ने बेला भइसकेको छ। ल टिकाराम, thank you so much for the hospitality bro.
ल, thank
It was nice meeting you after how many 14 years होइन। Be safe, all the best bro.
Call चाहिँ गर्नु ल।
हुन्छ ल।
अपडेट गर्नु है
Welcome back everybody. Right now the time check is 9:29 AM होइन, 18 डिग्री सेल्सियस छ बाहिर। मैले अघि साथीको घर छोडेको पनि 1.5 घन्टाभन्दा बढी भयो, अझै 1 घन्टा 50 मिनट छ होइन। जहाँनिर चाहिँ हाम्रो के भन्छ ब्लू रिज पार्कवेको एन्ट्रान्स हुन्छ, त्यहाँसम्म मैले साउथपट्टिको चाहिँ नि साउथ मोस्ट पोइन्टबाट चाहिँ सुरु गर्न लागिरहेको छु। Let's see अब नर्थ मोस्ट पोइन्ट पुगिन्छ कि पुगिँदैन होइन, but let's get going guys. Mountain range हल्का देखिन थाल्यो पर एक्साइटमेन्ट पनि बढ्न थाल्यो। यो चाहिँ चेरोकी भन्छ नर्थ क्यारोलाइना। ऊ माथि ल पहाडमा चाहिँ नि उसले तुवालो देखिन थाल्यो होइन। ल गजबको ठाउँ छ। नेपालको झन्डा ढुट्टिएर ढुट्टिएर यस्तो भइसक्यो, तर कहाँ कहाँ ट्राभल गरिसक्यो नि यो झन्डाले यार। आमामामा, युएसको कस्तो कस्तो ठाउँमा आइसक्यो होइन। Alright, so far so good guys, so far so good. एकदम थकित भएको छु तर पनि एक्साइटमेन्ट त्यतिकै छ है। ल ब्लू रिज पार्क सुरु हुन लाग्यो। Let me go inside, pay for the gas, get the gas, and then we'll go from there. So bathroom पनि युज गरियो, ग्यासोलिन पऱ्यो भन्यो, अब मात्र खाना बाँकी छ। अब I think आज चाहिँ फास्ट फुडमै काम चलाउनु पर्ला, त्यो पनि वेन्डिज बाटामै देखियो। ओके गाइस, सो म वेन्डीमा पस्छु, केही खान्छु अनि त्यहाँबाट चाहिँ जाउँला है त। आज दिन एकदम घमाइलो पनि छ, रमाइलो पनि छ, एकदम राम्रो पनि दिन छ। राइड गर्नलाई एकदम पर्फेक्ट वेदर पनि भएको छ होइन। टेम्परेचर साँच्चै भन्नुपर्छ भने लाइक अघि चाहिँ एकचोटि 19 डिग्री थियो, त्यहाँबाट चाहिँ 14-15तिर थियो होइन, अहिले फेरि 18 डिग्रीतिर रहेछ। सो लुकिङ गुड होइन इन टर्म्स अफ वेदर। अब यहाँनिर आएर यो वेन्डिजमा चाहिँ बर्गर सर्गर खायो होइन। बाइकलाई यहाँ राखेको छु, हेरौँ त गाइस कस्तो देखेको छ होइन। सो यो चेरोकी भन्ने टाउनलाई चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। अब चाहिँ हामी यहाँबाट राइट गर्छौँ होइन। Okay, welcome to Blue Ridge Parkway, guys. So this is a national park. I'm about to enter this right here. That's where I'm parked. Beautiful looking view.
Beautiful looking board. So let's get going. We're going to be riding through this curvy road for miles and miles and miles and miles to come. Night time riding यहाँ चाहिँ डेन्जरसै हुन्छ होइन, किनभने एउटा त अब राति अँध्यारो, सुपर अँध्यारो हुने भयो, गाडीहरू पनि त्यति धेरै हुँदैन होइन। अर्को कुरा चाहिँ एनिमल्स हाजर्ड हुन्छ कि होइन, एल्कहरू, डियरहरू होइन, अब maybe I don't know मुस छ कि छैन यहाँ, अब अरू एनिमल्सहरू चाहिँ नि रोडतिर आउँछ नि त, that's another trouble. अनि अर्को कुरा ब्रेकडाउन भयो केही भयो भने the cell service here is very patchy होइन, सो स्परी टाइपको सेल सर्भिस छ, कहिले हुन्छ कहिले हुँदैन। अनि त्यस्तो केसमा how do you gonna get help? And even if you are just relying on Google Maps, that's gonna be another problem for you, होइन? Because I have GPS here, satellite. Hopefully ट्रिजहरूले त्यति धेरै इफेक्ट नपर्ला, so I should be able to navigate. Alright. यहाँबाट हेरिदिउँ त अब हामी कति माथि आइसक्यो होइन, सानो सानो पाहाडहरू चढ्दै चढ्दै यताबाट आउँदै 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 माथि आइसक्यो क्या। यस्तो लुकआउट पोइन्टहरू एभ्री फ्यु किलोमिटर्समा चाहिँ नि लुकआउट पोइन्ट छ। अहिले मैले कति धेरै स्किप गरेँ कि यतापट्टिको कुनै पनि रोक्दा पनि रोकिनँ। फाइनली अब यहाँ आएर चाहिँ रोक्नु पऱ्यो भनेर यतापट्टिको भ्यू कस्तो छ भनेर हेरेर होइन, यो त दामी देखेको छ नि त यतापट्टि हेर्नु त, गजबको देखिने गरेर होइन। ल अब यसको चाहिँ रहेछ के छ भन्दा बन्चेस बाल्ड ओभरलुक अरे होइन। एलिभेसन चाहिँ यहीँनिर लेखेको छ नि त, 4925। I think that should be in feet है, मिटरमा त पक्कै होइन, फिटमै हुनुपर्ने। एलिभेसन चाहिँ त्यति छ। सो परसम्म यो त अब डाँडाकाँडा, यसलाई एपलेसियन माउन्टेन्स भन्छ। एपलेसियन माउन्टेन फैलेको चाहिँ नि नर्थ क्यारोलाइना मात्र होइन, टेनेसीबाट अब परे भर्जिनिया कहाँसम्म कहाँसम्म फैलिएको छ क्या, फैलिएको छ। There comes a sharper turn. Guys, temperature झरेर 13 डिग्रिजमा सब पुगिसक्यो होइन, चिसो हुन थाल्यो। अब अघि गर्मी भयो भनेर एउटा लेयर फुकालेर राख्यो, अहिले चाहिँ नि चिसो हुन थाल्यो अब होइन। त्यो लेयर लगाएको भए नि हुन्थेछ भने जस्तै फिल भयो क्या अब। अझ यस्तो अब यी यस्तो डाँडाकाँडा बाटो ऊ पर पर देखिँदै गरेको बाटो देख्दाखेरि त सही फिल आयो त सही। 6000 एलिभेसनमा पुग्यो भनेपछि चिसो चिसो फिल हुन थाल्यो क्या। हेरिदिउँ त होइन। सो अघि हामीले हेर्दाखेरि एलिभेसन कति थियो? ओ sorry, elevation here is 5588. Okay, total elevation चाहिँ 6032 रहेछ। My bad होइन, अघि चाहिँ 4900मा थियो हामी। सो 500-600 फिट माथि त आइहाल्यो होइन। अब हामीले अघि एक दुईवटा राम्रो भ्यू पोइन्ट मैले मिस गरेँ कि कस्तो दामी दामी थियो होइन, त्यो भ्यू पोइन्टहरू चाहिँ मैले मिस गरेँ। तलबाट घुमेर आएको यस्तो दामी थियो क्या। अघि म त्यहाँ माथि थिएँ हेर त, अहिले त माथिबाट यस्तो आएर यताबाट आयो अब होइन। सही छ नि त, मजै छ जे होस् जिन्दगीको गोरेटोमा। ल मायाको हालत यहाँ छ यस्तो, नाइसली पार्क्ड, नाइसली डन होइन।
सो अहिले चाहिँ म यो ब्लू रिज पार्कवेको हाइएस्ट पोइन्टमा आएको छु, 6053, that's highest point that you can be on a parkway. So यो चाहिँ एकदम हाइएस्ट पोइन्ट हो। यहाँको हाइएस्ट पोइन्टको भ्यू पोइन्ट चाहिँ यता रहेछ होइन। ओ my God, अहिलेसम्मको ड्राइभ राइड के भन्नुहुन्छ, यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल भयो होइन। So here is the highest point once again. मायालाई मैले ठक्कै ल्याएर त्यो पोइन्ट अगाडि पार गरिदिएँ होइन, ताकि त्यसो गर्दाखेरि पिक्चर यताबाट खिच्न पनि सजिलो होस् भनेर। वेदर यस्तो दामी भयो नि के भन्ने र, अब हल्का चिसो चिसो बतास चलिरहेको ब्रिज, तर सनलाइट एकदम क्लियर डे होइन, clear sky, no rain at all. किनभने मैले हिजो अस्तिको दिन नै रुइन भएको थियो रेनले गर्दाखेरि। मायालाई मैले यहाँ ल्याएर ठक्कै त्यो साइनमै पार्क गरिदिएँ ताकि मैले यहाँको चाहिँ पर्फेक्ट होइन भ्यू पाऊँ भनेर। अब यतापट्टिको हल्का भ्यू हेरिदिउँ होइन, कस्तो रहेछ माउन्टेनको भ्यू कस्तो देखिन्छ, अनि त्यस पछाडि ब्याक आएर अनि त्यहाँबाट जानुपर्ने हुन्छ होइन। सो आजको चाहिँ राइड एकदम फ्रुटफुल भएको छ क्या, किनभने यस्तो किसिमको बाटो र यस्तो किसिमको weather on top of the यस्तो किसिमको भ्यू के कम्बिनेसन तिनवटा। अनि अलिकति निस्किने तर्खरमा दाहिने खुट्टामा अलिकति ठोकिएर खुट्टा चाहिँ खल्च्याङ खल्च्याङ भइरह होइन, त्यसरी नै हिँडिरहेको छु। ल यताको चाहिँ यस्तो रहेछ, मजाले फुलेको। त्यो तल हेर्दाखेरि रोडोडेन्ड्रोन जस्तै फुलेको देखिन्छ, तर त्यो के हो कि अर्कै के हो होइन, रोडोडेन्ड्रोन चाहिँ पक्कै होइन, समथिङ एल्स। अनि यहाँबाट यतापट्टिको बाटो हेर्दैौँ ल। म त त्यो आउने स्पिसिसहरू, तर अरूभन्दा पनि यो हेर्नु त यस्तो गजबले क्या पर फुलेको, अझैसम्म मजाले देखिने गरेर यस्तो धेरै लटरम्मै फुलेको छ क्या।
Well, the end of the thing is supposed to go mile marker So that Yeah, I mean, there's another ridge so
कारहरूको special गाडीहरूको पनि आउने यहाँ क्रम त्यस्तै छ नि त।
but yeah,
पर परसम्मको view पनि। यो माउन्टेन अहिले सकिँदैन नि, एपलेचियन माउन्टेन भनेको अझै 400-500 किलोमिटरभन्दा बढी छ।
I think I can Charlotte this morning, but I'm doing end to end, so yeah, but I depends on where I camp tonight.
so यिनीहरू उसले रिभियन लिएको आइन्छ नि, यहाँ चाहिँ ऊ रहेछ।
Depends on how far I get today. Mount Pisgah is up that way.
So guys अहिले चाहिँ 2 पनि बजेछ होइन, चिसो चिसो बतास चल्दैछ, वेदर राम्रो भए तापनि म के गर्छु भने सायद यहाँबाट अलिक कम बिसाउने कोसिस गर्छु होला, किनभने अलिक धेरै नै बिसायो अहिले चाहिँ, बिसाएर बिसाएर होइन त्यत्रो धेरै के भन्छ किलोमिटर चाहिँ नि हानेको छैन। सो धेरैभन्दा धेरै किलोमिटर हान्नुपर्ने हुन्छ होइन। सो यहाँबाट अब चाहिँ त्यति धेरै नबिसाउने कोसिस गरौँ, सकभर 1-1.5 घन्टा चाहिँ चुपचाप लगाएर राइड गरौँ भन्ने कोसिसमा छु। Let's see त्यो हुन्छ कि हुँदैन, किनभने अब यस्तो दामी भ्यू पोइन्ट देखेपछि त्यो जबरजस्ती तानिहाल्छ क्या, थौको रोकेर होइन, त्यहीँनिर आएर खिचु खिचु लाग्ने होइन, बसी बसी लाग्ने, हेरेर हेरेर लाग्ने भइहाल्छ। सो let's see, तर कम बिसाउने कोसिस गर्छु ल। Alright, another tunnel. This is a very short one. So here it gives a clear view of a full mountain range, होइन? पर पर डाँडामा घरहरू देखिँदैछ एउटा एउटा होइन, not sure के हो। So this is called Mount Pisgah, Blue Ridge Parkway. Okay guys, so अघि मैले लास्टमा बिसाएको भनेको चाहिँ सबैभन्दा हाइएस्ट पोइन्ट होइन। अब अहिले चाहिँ भिजिटर सेन्टर आयो होइन, यो भिजिटर सेन्टर प्लस दामी लुकआउट पनि रहेछ यहाँबाट हेरौँ होइन, यतापट्टि दामी लुकआउट पनि रहेछ यहाँबाट। यार यो ठक्कै परबाट हेर्दाखेरि लालीगुराँस जस्तै देखिन्थ्यो क्या, भरे नजिकमा गएर हेर्दाखेरि चाहिँ यस्तो दानाहरू रहेछ, परबाट हेर्दा त पुरा लालीगुराँस जस्तै फुलेको जस्तै देखिन्थ्यो होइन। ल कति माउन्टेन रेन्ज त आज कति कभर गर्यो गर्यो, अझै कति कभर गर्न बाँकी छ होइन। कति माइल कभर भयो भन्ने पनि थाहा छैन, किनभने जिपिएस सिपिएस सबै बन्द गरे होइन, I mean म्याप्सहरू। तर पनि अब अहिले हेर्नुपर्ने होला। यतापट्टि पनि छ दामी लुकआउट कि, ओ लुक ढोकाटी पनि रहेछ यहाँ, कसको बाथरुम रहेछ। अब यसो गरौँ एकछिन बिसाउँ, बाथरुमहरू युज गरौँ, पानी तिर्खा लागिरहेको छ एकदम, पानी खाउँ अनि मात्रै यहाँबाट बाटो लाग्नु पर्ला हौ। अब अहिलेलाई चाहिँ एकछिन बिसाउँ। राइड मजा आइरहेको छ गाइस। अहिले बेलुकाको चाहिँ नि कति बज्यो, 4:30 हुन लागेको छ, 4:21 ल होइन। अनि 18 डिग्री सेल्सियस छ र चिसो हावाले यो के भन्छ हातमा कुमकुममा हानिरहेको छ कि होइन, चिसो हावा I think ग्लोभ्सको थ्रुबाट पसिरहेको छ जस्तो लाग्छ। मेबी ग्लोभ्स चेन्ज गर्नु भने यत्रो चिसो हुँदैन होला जस्तो लाग्यो मलाई। I C अनि चिसा भने हानिरहेछ, राइड भइरहेको छ, मजा आइरहेको छ। अब आज म रोनक भर्जिनिया पुग्न सक्दिनँ जस्तो लागिरहेछ होइन, यस्तै पाराले हो भने। Obviously because of the oh Little Switzerland है, यहाँनिर लिटल स्विजरल्यान्ड छ भनेर चाहिँ सुनेको थिएँ मैले, तर अब लिटल स्विजरल्यान्ड हामी अहिले हेर्दैनौँ किनभने हामीलाई आज माइलै लग गर्नु छ होइन। सो एनिवे रोनक नपुग्न सकिन्छ, त्यही भएर बिचमा एउटा बोन भन्ने टाउन आउने रहेछ, सायद त्यहाँनिर चाहिँ नि होटल बुक गरेर बस्नु पर्ला। Let's see अब त्यहाँ पुग्दा कति बज्छ अनि अरू कति माइल बाँकी रहन्छ होइन। यस्तो बाटोमा नाइट राइड गर्नु पनि गाह्रै हुन्छ नि त है। So let's see.
So Nepal flag, did you immigrate to, or are you born, or you're Canadian?
I'm Canadian. I was born in Bhutan, actually, but I was raised in Nepal.
Okay.
So culturally, heritage-wise, yeah.
Raised in. That's kind of what I was getting to. Not so much the, I'm interested in this.
I say close tie, and I did this because back in 2020 they were doing Visit Nepal 2020. That was a big campaign for tourism, right?
Oh, okay.
So I kind of wrapped all panniers with Nepal flag and Buddha, because Buddha was born in Nepal, the mountain because of Mount Everest, right? And then the silhouette of Kathmandu here. So I did that, and I, yeah.
I'm not gonna lie, it's so different and it's cool. Like, you are not finding another one of those.
No, definitely not, because it's all custom done. I designed it and then have it printed.
Oh, you designed it?
Yeah. I do graphic design and then yeah, and then web design.
Oh, cheater.
That's what my
Oh, geez. Okay. That also helps explain the cameras and yeah.
business is. So yeah, it's a little bit techie. I'm a techie, no doubt on that.
See, I'm just a finance guy. Went to law school, hated it, and do executive compensation.
And I went to finance.
Nothing fun. So since it's your first time down, do you see yourself coming back again?
Uh-huh. Oh yeah, definitely. Definitely. I love this actually. So back in 2019, I did a trip from Canada to the West Coast
On the bike?
on a bike, West Coast all the way down to Mexico, Arizona, and then like Grand Canyon stuff, Sedona, all that, like, and then cut to the middle of the U.S., like Utah, Denver, Kansas, and then Ohio, Pittsburgh, and then back to home.
Sedona's gorgeous. 3 weeks?
Yeah, no, I took 27 days, 15,000 kilometers.
2 weeks? Okay.
I don't know how many, five time zones. That was fun. And solo.
Five time zones.
Yeah. The only thing is the portion, some portion of the ride, because back then I didn't really had that much knowledge about going back roads and like looking for good routes and stuff like that.
Yeah. Yep.
So, well, obviously I did Highway 1 and a 101 in California, right?
But it.
Sorry, I forgot to ask your name.
Oh, me too. Joe.
Joe, I'm Chabby.
Chabby?
Chabby, yeah.
Nice to meet you.
Chabby, not too shabby. Not how I. So, उसको चाहिँ आरटी रहेछ 1200 होइन। Oh my God, यो पनि एकदम 1200 आरटी पनि सही सही उयो लाग्छ क्या, मोटरसाइकल लाग्छ मलाई गाइस होइन। एकदम मनपर्ने मोटरसाइकल हो यो पनि। Got a nice padding on this. I had to take some off because of my height.
I gotta get it. This is a factory seat.
Okay. I'm thinking about changing mine too because now that I'm comfortable with the bike, I can raise it an inch, no doubt.
That I'm tall. I don't want to put lowering pegs.
Yeah.
So I'm gonna keep the pegs and raise the seat.
Raise the seat. Okay.
Probably get like a day long, day long.
I see. I see. Nice, nice. This bike is awesome. I like this, you know. RT, it's the same engine. It's just a different fairing and stuff, right? So
I mean, now that I don't know. I'd like to have one of these,
one of that, yeah. I know.
and I think my one Harley I'm gonna save just because it's a collectible.
That would do everything, yeah.
Did you ever hear of a Harley Davidson Springer?
I see. Springer? No, not really.
It's like the old. It doesn't have shocks. It's got the spring in the front end.
Oh, wow.
It's old, but I'll keep that.
It's old. Okay.
I'll sell the other two, and I'm gonna get a GS.
Get that one, yeah. I think yeah, having this and this can do everything, right?
Everything.
Yeah, we can take the boxes off and put some Bags and hit the trail, you know.
They're so universal. They really are.
And then this one, if you find a road like this,
People don't realize how good they handle.
Yeah, no. See, the thing about this bike is it looks heavy, it's intimidating. The moment it starts moving, it's feather light.
I was just up at Mount Mitchell and saw a guy with a RS, and he's 67.
Okay.
He said the same thing. He goes, I know I'm getting older. He goes, in the garage, to go to pick it up, get it off the stand, it sucks. He goes, as soon as you're doing 5 miles an hour, it's light as anything.
It's nimble, yeah. Oh yeah. I have ankylosing spondylitis. I have arthritis on my back, so I'm not that physically strong on the back now. So I find it difficult sometimes to maneuver it, like, so I have to kind of plan if I'm pulling into a spot.
Pull in and pull out. Yeah.
Yeah, what do I do? Is it inclined this way, that way, kind of thing, right? So, but the moment I hit the pavement and it starts moving, that thing is just, yeah.
Life is good again, right? Yeah, exactly.
So, well, it was nice meeting you.
Exactly.
I'm gonna ride with you on this side and see what comes on the way. And if I end up deciding to stop by Sparta, I'll stop.
I was gonna say, I'm probably gonna keep going up right to the X, like where Sparta you can get off.
If not, I'll just keep going. Okay.
I gotta check for gas actually.
Okay.
All right, I got 152 miles.
So, oh, okay. Yeah. Yeah, I think I got around the same because I'm showing 284 kilometers. So I think that's about the same.
Divide by 1.6. And I'm gonna mess it up, but I know it's not too shabby.
Not too shabby.
Shabby?
Chabi. Chabi.
Shabby.
Chabi, yeah. Alright, अब यी मान्छेसँग एकछिन गफसफ गऱ्यो, खुट्टा सुट्टा तन्कायो होइन, बाथरुम चाहिँ जोडले लागेको छ, अनि फेरि तातो लुगा पनि लगायो। अब भनेको चाहिँ नि त्यही त डिबेटिङ छ हौ कुरो नि, रोनक जाने कि नजाने भन्ने कुरोमा। What, let's see. ल अब त चिसो हावाले मजाले हान्न थाल्यो यार, पहाडको चिसो हावाले नि एकदम मजाले हान्न थाल्यो गाइस होइन। ओके, त्यही भएर चाबी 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 भन्यो, कहाँ राख्यो चाबी फेरि। Let's see, अब जहाँ भए पनि जाउँला न यार, के छ र। अब एकचोटि ग्यास हाल्नै पर्ने भयो कि गाइस होइन, सायद यो लास्टै हुन्छ होला आजको ग्यास हाल्दा। Let's see. Oh, I was busy in here, eh? Thank you. Holy shit. That's busy in here, eh? Sorry, guys. It's gonna.
Oh, my Lord.
Can I get $20 gas on that motorcycle there? I'm not sure what pump number is that. Just here, BMW? Yeah.
20.
20, please.
All of it.
Okay, thank you. Oh, that was a long wait. Let me fill up and then we can roll on. अहिले चाहिँ हामी त्यो ब्लू रिज पार्कवे छोडेर अलिकति डिटुर गरेका छौँ, किनभने त्यहाँ कन्स्ट्रक्सनले गर्दा बन्द रहेछ। अनि ब्लू रिज पार्कको डिटुर चाहिँ अलिकति यताबाट जानुपर्ने भएर यताबाट त्यहाँ अघि त्यो ग्यास हाल्यो नि, त्यहाँ पनि अब डिटुर गरेर आएको थियो हामी एक्चुली होइन। अनि अब अहिले चाहिँ हामी स्पार्टा भन्ने ठाउँमा गइराखेको हो खासै। त्यहाँनिर चाहिँ उसको चाहिँ होटल बुक छ अरे होइन, अब मैले चाहिँ बुक गरेको छैन, अब त्यहीँ गएर हेर्नु पऱ्यो क्या कत्रो ठाउँ रहेछ के रहेछ, अनि बरु बुक गरेर अनि बरु त्यहीँ बस्नु पऱ्यो भनेर सोच्दैछु। किनभने अब साँझ पऱ्यो होइन, के भन्छ 7 बज्न लागेछ, 10 मिनट छ, 17 डिग्री छ टेम्परेचर। अघि मैले लेयर लगाएँ, विन्टर लेयर, भित्रको लेयर तातो, त्यो भएपछि त्यस्तो जाडो फिल भएको छैन अहिले चाहिँ। अघि त्योभन्दा अगाडि चाहिँ एकदमै जाडो फिल भएको थियो होइन। अनि तर अब चाहिँ टायर्डनेस चाहिँ एकदम एक्सट्रिमली टायर्ड फिल हुन थाल्यो क्या होइन। सो यस्तो टाइममा I think अब राइड गरे गरे गर्नु पनि सेफ होइन। ल हेर त कति धेरै क्रिसमस ट्री हुन्छ आउँछ नि, क्रिसमस ट्रिसहरू चाहिँ यहाँनिर यसरी फार्म गर्दो रहेछ क्या यिनीहरूले, यसरी फार्म गऱ्यो क्रिसमस ट्री, अनि त्यहाँदेखि अब यो क्रिसमसको टाइममा काटेर लगेर बेच्यो, अथवा मान्छेहरू यहीँ पिकअप गर्न पनि आउँछ होला। अघि पनि मैले देखेको थिएँ कति धेरै त्यस्तो क्रिसमस ट्री फार्म गरेको।
अनि त्यस्तो छ guys. Future editor Chhabi back here. जब मैले जोलाई भेटेँ अनि ग्यास भरेँ होइन, अनि त्यस पछाडि राइड गरेको भिडियोहरू चाहिँ कुन मेमोरी कार्डमा पऱ्यो, कहाँ पुग्यो थाहा छैन। अहिले म ठ्याक्कै मेरो स्टुडियोमा छु, एडिट गर्दा गर्दै भिडियोलाई चाहिँ ब्याक आएर एन्ड गर्नु पऱ्यो, यसको एन्डिङ नै भेटाएन भनेर चाहिँ म वापस आएछु। सो अब्रप्टली आएकोमा चाहिँ नि क्षमा चाहन्छु। त्यति भन्दै I hope तपाईँहरूले यो भिडियो मन पराइनु भएको छ होला। यो सिरिज मन पराउँदै हुनुहुन्छ भने डेफिनेटली लाइक बटन थिच्नु होला। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि सोसियल मिडियामा प्लेटफर्ममा चाहिँ नि फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि विभिन्न प्लेटफर्ममा साथी बन्नुभएको छैन भने छवि ढकाल भनेर सर्च गरेर तपाईँ साथी बन्न सक्नुहुन्छ। त्यति भन्दै आजको यो भिडियोबाट म छवि ढकाल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, पिस आउट।